तरकारीको रेसिपी लिएर आएको छु र मैले चाहिँ मस्याङ भन्छु, मेरो बुहारीले चाहिँ के भन्छ अरे?
मैले चाहिँ हामीले चाहिँ पाल्पा बुटोतिर झिलङ्गी भनिन्छ।
पाल्पातिर झिलङ्गे भनिन्छ अरे।
हजुर।
अब ठाउँ अनुसारको नाम हुन्छ, तपाईँहरूले पनि यसको नाम के भन्नुहुन्छ मलाई कमेन्ट गर्न नभुल्नु होला। यो चाहिँ हाम्रो बुहारीको माइतबाट पठाइदिनु भएको थियो। अरू गेडागुडीहरू पनि पठाउनुहुन्छ, धेरै थरीहरू पठाउनुहुन्छ, खुसी लाग्छ त्यसरी पठाउँदाखेरि होइन। अब गाउँघरतिरको अर्ग्यानिक खानाहरू खानु पाउँदाखेरि त मजा नै आउँछ, त्यसमा विषादीहरू पनि हुँदैन। अब यो गेडागुडी चाहिँ धेरै नै तारिफ गरे जस्तो लाग्यो मैले। अब बनाउनु सुरु गरौँ र यसमा चाहिने सामग्रीहरू स्क्रिनमा पनि देख्न सक्नुहुन्छ र भिडियोमा पनि देख्न सक्नुहुनेछ। सुरु गरौँ बनाउनको लागि। र नयाँ भ्युवर्सहरू हुन्छ नि लाइक सब्सक्राइब गर्न नभुल्नु होला। हाम्रो हेरिरहने भ्युवर्सहरूले यत्तिकै साथ दिइरहनु भएको छ, सधैँ साथ दिनु होला। मस्याङलाई चाहिँ मैले एक रात भिजाएर लिएको छु। प्याज एउटा ठिक्कको, गोलभेडा 2 पिस, आलु 4 पिस लिएको छु, हरियो धनियाँ, अदुवा लसुन, जिरा 1 चम्चा, धुलो खुर्सानी 1 चम्चा, बेसार सानो चम्चाको आधी चम्चा, मेथी पनि सानो चम्चाको आधी चम्चा, अनि नुन पनि हामीलाई स्वाद अनुसार चाहिन्छ। मरिचको गेडा पनि चाहिन्छ हामीलाई आधी चम्चा। यो हाम्रो तरकारीहरू काटेर चाहिँ सकियो। अब चाहिँ मसला पिनौँ। अब जिरालाई पिनौँ, थोरै पानी पनि राखौँ, पिन्न सजिलो हुन्छ। मैले चाहिँ पिनेरै राख्दैछु, तपाईँहरूलाई जसरी सजिलो लाग्छ त्यसै गरेर राख्न सक्नुहुन्छ मसला। गेडागुडीहरूमा चाहिँ पिनेर राखेकै मसला मिठो हुन्छ। अब सबैसँग त हामीसँग त हुँदैन, सबैसँग सिलौटो त हुँदैन। अब कोही बाहिर बस्नु भएको पनि हुनसक्छ, तपाईँहरूले रेडिमेड युज गर्न सक्नुहुन्छ, ब्लेन्डर गर्न पनि सक्नुहुन्छ। अब अदुवालाई पनि राखौँ, लसुन पनि राखौँ। अब यसमा मरिच पनि राखिदिउँ। मरिचको धुलो छ भने मरिचको धुलो युज गर्नुभयो नि हुन्छ। अब यसलाई चाहिँ मसिनो हुने गरेर पिनौँ सबै मसलालाई। यो हाम्रो मसला चाहिँ रेडी भयो, यसलाई निकालौँ। अब यसमा चाहिँ प्रेसर कुकर बसालौँ। प्रेसर कुकर हाम्रो तातिसक्यो। ठुलो चम्चा 1 चम्चा तेल राखौँ। तेल राखेर पनि तातिसक्यो। अब मेथी फुराउँ। मेथीले चाहिँ फाइदा गर्छ प्रायः जसो तरकारीहरूमा। मेथी चाहिँ फुराउँछु म। मेथीको बास्ना मिठो पनि हुन्छ। मेथी हल्का कालो कालो भइसकेको छ। अब प्याज राखिदिउँ। मेथीलाई एकदमै पनि नडढाउँ, कालो कालो हुन थालिसकेपछि प्याज हालिदिइहालौँ। प्याज हल्का ब्राउन ब्राउन भएपछि आलु पनि राखिदिउँ। आलु राखेर पनि चलाउँदै 2 मिनट जति भुटौँ। यो आलु राखेर मैले 2 मिनट जति भुटिसकेँ। अब यसमा हामी यो मस्याङलाई पनि राखिदिउँ। अब यो मस्याङ राखेर नै हामी 2-3 मिनट भुट्छौँ। मैले मस्याङ राखेर 2-3 मिनट भुटिसकेको छु खुलै आँचमा। अब चाहिँ मसलाहरू राखौँ, बेसार पनि राखौँ, यो धुलो खुर्सानी पनि राखेर चलाइदिउँ एकचोटि। अब बेसार र धुलो खुर्सानी राखेर पनि मैले चलाइसकेको छु। अब यसमा मसला राखिदिउँ अघि पिनेको। यसमा जिरा, अदुवा, लसुन, मरिच छ।
यदि मसलाहरू पिनेर हाल्नु भएन भनेदेखि जिराको धुलो 1.5 चम्चा, मरिचो धुलो आधी चम्चा, अनि त्यसपछि अदुवा लसुनको पेस्ट 1 चम्चा हाल्नु होला। मैले चाहिँ पिनेर हालेको छु। अब यो मसला राखेर पनि हामी 1 मिनट जति भुटौँ। मसला राखेर मैले 1 मिनट जति भुटिसकेँ। हल्का मसलाको बास्ना नै आइसक्यो। अब यसमा गोलभेडा राखिदिउँ। अब यो गोलभेडा राखेपछि नुन राखिदिउँ। नुनले गलाउँछ गोलभेडालाई, स्वाद अनुसार राख्नु होला। अब यसलाई राम्रोसँग चलाइदिउँ। अब यो गोलभेडा राखेर नुन राखेर हामी सानो आँचमा 2 मिनट त्यसलाई पकाउँछौँ छोपेर। गोलभेडा राखेर सानो आँचमा पकाएको पनि 2 मिनट भइसक्यो। अब एकचोटि राम्रोसँग चलाउँ। गोलभेडालाई थिचिदिउँ राम्रोसँग, पाकिसकेको छ गोलभेडा नि। अब त्यसमा हामी पानी एड गर्छौँ, पानी राख्छौँ। अब ग्यासको आँच चाहिँ ठुलो बनाउँ। यसमा चाहिँ मैले ठुलो कचौराको 2 कचौरा पानी राख्दैछु। कतिको रस खानुहुन्छ त्यो अनुसार राख्नु होला। अब यसको चाहिँ बिर्को लगाउँ। बिर्को लगाएर एक सिटी आउने बेलासम्म कुरौँ। यो हाम्रो एक सिटी लागिसकेको छ। अब ग्यासको आँच चाहिँ सानो बनाऊ। गेडागुडीहरू पकाउँदाखेरि ग्यासको आँच सानो बनाएर अब 15 मिनट जति पकाउनु भयो भने एकदम मजाले पाक्छ गेडागुडीहरू। अब यसमा सिटी आए पनि ठिक छ, नआए पनि ठिक छ, केही फरक पर्दैन। अब 15 मिनट चाहिँ हामी अरू केही काम गर्न नि भ्याउँछौँ, त्यति बेलासम्म यसलाई हेर्नु पर्दैन। यसलाई हामीले सानो आँचमा पकाएको 15 मिनट भइसक्यो। अब ग्यास अफ गरिदिउँ र यसको हावा जाउन्जेलसम्म हामी कुरौँ। यसलाई खोलेर हेरौँ कतिको पाकेको छ कि छैन। हेर्दा त मजाले पाकेको जस्तो छ, तातो छ। म बिस्तारै देखाउँछु है तपाईँहरूलाई। मजाले पाकेको छ। यसरी सानो आँचमा पकाउनु भने जुनसुकै गेडागुडी पनि मजाले पाक्छ। अब यसमा चाहिँ हामी धनियाँ राखिदिउँ, चलाइदिउँ राम्रोसँग। अब कतिको रस खानुहुन्छ त्यो अनुसार बनाउनु होला। मैले चाहिँ यतिकै निकाल्दैछु। कति मजाले खाउँ खाउँ लाग्दो भएको छ। यो फेरि मस्याङको रस चाहिँ एकदम तिखर पनि हुन्छ कि। यो मस्याङ र आलुको तरकारी पनि मैले बनाएर सकेँ। अब बनाउनुहोस्, ट्राई गर्नुहोस् त भन्नु पर्दैन, तपाईँहरूलाई आउँछ नै यो बनाउनको लागि। अब अहिलेको बच्चाहरूलाई नआउला, यसरी मैले जस्तै गरेर बनाउनुहोस्। मेरो कुनै पनि रेसिपीहरू ट्राई गर्नुभयो भने मेरो सोसियल मिडियाहरूमा ट्याग गर्नु पनि सक्नुहुनेछ र मेरो सोसियल मिडियामा फलो पनि गर्नु। अनि त्यसै गरी नयाँ नयाँ भ्युर्सहरूले लाइक सब्सक्राइब गर्न नभुल्नु होला। नयाँ नयाँ रेसिपीका साथ फेरि आउनेछु। Bye bye.